राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यो व्यक्ति बन्दछ अथवा त्यो लेख चाहिँ सबैको बन्दछ भन्ने कुराहरू मैले गर्न चाहेँ। यो चाहिँ मैले मेरो आफ्नो लेखाइ प्रेरणा चाहिँ यो दुलै भन्ने पत्रिका हामीले काभ्रेबाट निकाल्थ्यौँ कि क्रिस्चियन पत्रिका, आजभन्दा झन्डै 22 वर्ष अगाडि। अनि त्यो त्यहाँ मैले जब लेखहरू लेख्न थालेँ त्यतिखेर चाहिँ अब लेखक मात्रै थिएँ भनौँ न, एक प्रकारले सहसम्पादक अरे होइन, बिचरा के पनि थाहा छैन, भर्खर प्लस टू गरेर बसेको मान्छे होइन। यसरी एउटा प्रेरणा। अनि पछाडि गएपछि मैले यो आफ्नो किताबहरू, यो पहिलो किताब हो मेरो, यो दोस्रो यसै गर्दाखेरि यो विभिन्न किताबहरू चाहिँ यसरी निकालेको हो। ओके, यो अलिकति बढी मैले किन राखेँ भन्दाखेरि यो किताबले चाहिँ मलाई मेरो लेखन क्षेत्रमा अलिकति एउटा टर्निङ पोइन्ट के, जब मैले यो क्रिसमस ताका निकालेको थिएँ अनि एकैचोटि मैले 2000 कपी छापेको, त्यो क्रिसमसको बेलामा 1500 कपी एकैचोटि बिक्री भयो क्या, त्यही भन्नाले एक महिनाभित्रमा। त्यो कुराले इन्करेज गर्यो क्या, ओहो सिजनल बुकहरू पनि चाहिन्छ है कहिले काहीँ हुन्छ नि, क्रिसमस होइन एउटा सिजनल भयो नि त, त्यो खालको कुरा पनि छ होइन। अब दोस्रो बेन्चले पढिदिनुहोस् त, टेबलले। दोस्रो भन्न आएछ, जस यो यतापट्टिको है साथी, जसले पढ्नुभयो नि हुन्छ।
नेपाली इसाई जगतमा 2 दशक अघि पुस्तक लेखन यात्रा र प्रकाशन क्षेत्रमा लाग्ने व्यक्ति कम थिए, तर अहिले नेपाली क्रिस्चियन लेखकहरू दर्जनौँ छौँ। प्रत्येक पास्टर, मिसनरी, साहित्यकार, कलाकार, व्यापारी, वैज्ञानिक, डाक्टर, संस्था प्रमुख र सफल व्यक्ति जो कोहीले पनि जीवनमा एउटा पुस्तक लेख्ने र आफ्नो सबै अनुभव सँगालेर राख्न र सार्वजनिक गर्ने लक्ष्य हुन्छ। त्यो पुरा गर्ने मान्छे लालायित हुन्छन्। यो आत्मसम्मानको अन्तिम चरण पनि हो।
यो चाहिँ एकदमै प्राय व्यक्तिहरूको जीवनमा अस्ति कसले भन्नुहुन्थ्यो, हिजो 80 वर्ष पुगेपछि हाम्रो हरि सरले एउटा के होइन, एउटा चाहिँ कमसेकम आफ्नो छोराछोरीलाई नाति पनातिहरूलाई पनि एउटा दिने चिज चाहिँ के त, जस्तो हाम्रो सम्पत्ति छ भने हाम्रो नाम सारी हुन्छ, तर एउटा किताब जो लेखेर राख्छौँ त्यो चाहिँ वर्षौँसम्म त्यसले चाहिँ के त एउटा पुस्तालाई ए मेरो बाजे मेरो बजै चाहिँ यस्तो हुनुहुन्थ्यो भन्ने खालको। अब हाम्रो भनौँ न राजा अथवा हाम्रो विभिन्न मण्डली इतिहासहरू हेर्छौँ, भनौँ न देशको इतिहासहरू पढ्छौँ, तर आफ्नै हजुरबाको हजुरबाको नाम थाहा छैन क्या हामीलाई, होइन? होइन भन्नाले उहाँको काम के गर्नुहुन्थ्यो, उहाँको समाजमा के स्ट्याटस थियो, के योगदान दिनुभयो, के पनि थाहा छैन क्या। इभन नाम पनि कहिलेकाहीँ थाहा हुँदैन भनेपछि कमसेकम यो चाहिँ एउटा यो लेगेसी अथवा यो विरासत छोड्नको लागि चाहिँ एउटा काम चाहिँ आजको कलमले त्यो कुरा चाहिँ गर्छ भन्ने कुराहरू चाहिँ एउटा विचार हुन्छ। यता सरले कसैले पढिदिनुहोस्।
नेपाली कलाकारिता क्षेत्रमा महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई सबैले चिन्दछन्, तर पनि उहाँहरूले जीवनका अनुभवलाई विस्तृत रूपमा पुस्तक प्रकाशन गर्नुभयो। 40 वर्षको अनुभवलाई हामीले 40 मिनटमै अध्ययन गर्न सक्छौँ। त्यसै गरी क्रिस्चियन संसारमा प्रसिद्ध सेवकहरू पावल योङ्गिचो, बिल ब्राइट, बिली ग्राहम, उहाँहरूको विश्वव्यापी सेवकाईले परिचितहरूले पुस्तक प्रकाशनमा पनि त्यत्तिकै प्राथमिकता दिनुभएको छ, किनकि पढाइ लेखाइको महत्त्व र आवश्यकता महान प्रभुका दासहरूले बुझ्नुभएको छ। त्यसैले हामीले पनि यो पुस्तालाई अध्ययन तथा लेखन संस्कारको निर्माण गरौँ।
भनेपछि रिडिङ एन्ड राइटिङ कल्चर जुन छ नि, त्यो चाहिँ अब एकचोटि प्रश्न गरेको थियो कि बिल क्लिन्टनलाई, अमेरिकाको राष्ट्रपतिलाई, अनि तपाईँले किताब चाहिँ कति पढ्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ होइन तपाईँको हबी के छ भन्दाखेरि उहाँ मेरो हबी चाहिँ किताब पढ्ने एकदमै रुचि हुन्छ। कति पढ्नुहुन्छ भन्दाखेरि महिनामा कम्तीमा पनि दुईवटा किताब चाहिँ मैले सक्छु भनेर सोध्नुभयो अरे कि। अनि त्यही क्वेसन त्यतिखेर पनि नेपालमा चाहिँ राष्ट्र के अरे प्रधानमन्त्री चाहिँ हाम्रो शेरबहादुर देउवा हुनुहुन्थ्यो अरे कि। अनि उहाँलाई सोधियो अरे तपाईँ यसरी अमेरिकाको राष्ट्रपति बिल क्लिन्टनले चाहिँ हरेक महिना दुई दुईवटा किताब पढ्नुहुन्छ, जसले चाहिँ उहाँलाई चाहिँ एउटा भनौँ न एउटा राष्ट्रको अथवा विश्वको एउटा चित्रण दिन्छ, एउटा रिफ्लेक्सन दिन्छ, तपाईँले कति पढ्नुहुन्छ भन्दाखेरि उहाँले के भन्नु, फुर्सद हुनु पऱ्यो नि,
के भन्नु एकचोटि भन्नु कोही सर?
फुर्सद हुनु पऱ्यो नि, फुर्सद फुर्सद
ए ल्याङ्ग्वेज पनि उहाँले अब त्यही
भनेपछि अब
शेरबहादुर देउवाको टोना
बुझेन फेरि।
कहाँ हुन्छ फुर्सद हुनु पऱ्यो भने
यसरी रिकर्ड गरेर टिकटकमा हालिदिउँ नि यार।
यो त भाइरल।
त्यो र अनि एकचोटि तपाईँलाई थाहा छ त्यो के अरे अक्सफोर्ड युनिभर्सिटी कुरा पनि लगभग आएको थियो नि एकचोटि, त्यो त धेरै पछि हो होइन।
साझा सवालमा आएको थियो।
भन्नु खोजेको यदि पढ्ने कल्चर चाहिँ प्रायः विश्वमै पनि जति पनि टप लिडर्सहरू छन् तिनीहरूले चाहिँ उनीहरूको एउटा ब्याकअप भनेको चाहिँ रिडिङ कल्चर हो कि, जसले चाहिँ त्यो लेभलसम्म पुर्याउन सक्छ।
साझा सवालमा सोधेको थियो।
त्यो लेभलका मान्छेहरूले पनि पढ्नुपर्छ भन्ने कल्चर चाहिँ जस्तो अब प्रायः हामी देख्छौँ, अब भनौँ न ट्रेनमा पनि त्यो बुकहरू बोकिराखेको, प्लेनमा पनि होइन, अब गाडीहरूमा पनि, अब अहिले त अलिक कम छ होला यस्तो, अब भनौँ न एउटा हार्ड कपी नै बोकेर हिँड्ने, तर पनि मान्छेहरूले पढ्ने कुरालाई चाहिँ प्राथमिकतामा राखेको देखिन्छ। यो चाहिँ मै पढ्छु ल। विश्व र नेपाली क्रिस्चियन क्षेत्रमा भएका विधा अथवा भन्नाले जर्ना के त्यसलाई के भन्छ भने विधागत होइन, के भन्छ त इङ्ग्लिसमा विधा होइन, कृति र लेखकलाई चिन्नुपर्छ।
विधा ठिक छ।
जस्तो कमल सरलाई मैले सायद 2012मा होला होइन, हाम्रो एकचोटि पोखरामा पहिलोपटक भेट हुँदाखेरि त्यतिखेर भर्खरै भर्खरै भनौँ न एक प्रकारले त्यो जोस नि होइन, भर्खर भर्खर सुरु भएको लेखन क्षेत्रहरूमा विश्व र नेपाली क्रिस्चियन क्षेत्रमा भएका कृति र लेखकलाई हामीले चिन्नुपर्छ। विश्वमा जस्तो अब सबैको नाम राखेको छैन है, तर अब हामीसँग थुप्रै, अब अहिले यो पुरानो आर्टिकल हो तैपनि मैले यसलाई उ गरेको छु। Rick Warren, Dale Prince, James Maxwell, Edward Chan होइन, Thomas Huang, Ravi Zacharias, KP Yohannan, Joyce Meyer, अरू थुप्रै जो विश्वका प्रख्यात, यसमा चाहिँ अब नर्मली लेखकहरू मात्रै यसमा राखेको छु मैले। त्यस कारण नेपाली इसाई संसारमा पनि जिउँदो इतिहासहरू अथवा उदाहरणहरू हामीसँग छन्, जसलाई म सम्मानस्वरूप केही व्यक्तित्वहरूलाई सम्झाउँछु, जस्तो लोकनाथ मनेन, जसले अब यो नेपाली बाइबललाई पनि उहाँले के त एउटा संस्करणमा ल्याउनु भयो नि त होइन, त्यो एउटा ठुलो लिट्रेचर हो। त्यसपछि टिप्पणीहरू, बाइबल शब्दकोशहरू अथवा थुप्रै कुराहरू जसले चाहिँ उहाँको आफ्नो साहित्यिक कृतिहरू पनि छँदैछ। नारायण शर्मा जस्तो अब एउटा रेडियो वक्ताको रूपमा चिनिन्छ र उहाँले त्यो रेडियोमा बोल्नुभन्दा अगाडि पहिला स्क्रिप्ट लेखेको हुन्छ नि त, त्यो पनि एउटा गाह्रो काम हो कि। डाक्टर मङ्गलमान महर्जन भयो होइन, उहाँको पाश्चात्य अवगापनको विषयमा विशेष दखल दिनुभएको छ, त्यो विधा उहाँको बलियो छ। लाजरस थुलुङ जसले पारिवारिक उत्साह, उहाँ एकदम कुशल लेखक हुनुहुन्छ, समसामयिक हुनुहुन्छ, लगभग अहिले 25वटा किताब होइन उहाँको हट केक हुनुहुन्छ क्या वास्तवमा। अहिले अलिकति नेपाल र नेपाली भाषीहरूको बिचमा विश्वका विभिन्न देशहरूमा उहाँको किताबहरू भनौँ न एक प्रकारले पढिन्छ। रोशन प्रजापति भनेको उहाँ कथा, उहाँको चाहिँ मुख्य विधा नै कथा, जुन चाहिँ एकदमै फिक्सन कथाहरू तर क्रिस्चियनिटीको होइन त्यो विषयलाई उठाउने गरेको कथाकार हुनुहुन्छ। अब कमल अधिकारी सर होइन, जो इतिहास होइन अब एक प्रकारले एप्लोजेटिक्स अथवा साइन्स एन्ड बाइबल, अब अहिले त धेरै विधाहरू छ सरको होइन, अब अनुवादको क्षेत्रमा लेखक एउटा सम्पादक, त्यो एउटा कमल भनेको एउटा ब्रान्ड बनिसक्यो कि नेपाली क्रिस्चियनिटीमा कमल is a brand के होइन। त्यो हिजो भनौँ न लाजरस थुलुङको, लोकनाथ मनेन पछाडिका उहाँहरूको नामहरू अहिले एक प्रकारले त्यो भनौँ अब जाँच्ने मेजरमेन्ट त छैन हामीसँग होइन, र पनि त्यो सेवा दिइराख्नु भएको छ, जुन कुरा चाहिँ कुनै कसैले पनि इभ्यालुएसन गरेको छैन, मूल्याङ्कन गरेको हुँदैन, तर त्यो कुराले केले प्रेरणा दिइराखेको छ भन्दाखेरि लगानी के, इन्भेस्टमेन्ट। जस्तै हामी पनि एउटा इन्भेस्टमेन्टभित्र छौँ नि त होइन, अहिले जुन भइराखेको छ। अब थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ, जस्तो अब दिलबहादुर तामाङ हुनुहुन्छ होइन, उहाँको अब बिपी खनाल लगायत अब तिमोथी अर्याल, एडन डङ्गम, राजेन्द्र कुमार, उहाँहरू अब पारीको भए पनि, दार्जिलिङ सिक्किमको भए पनि उहाँले नेपाली क्रिस्चियनिटीमा साहित्यमा ठुलो योगदान दिनुभएको छ। डाक्टर बालकृष्ण शर्मा, रमेश खत्री, यस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ। अब हाम्रै जिल्लामा पनि एउटा उदाहरण मात्रै दिएको मैले। लगभग आजभन्दा 20 वर्ष अगाडि म पहिलोपटक मैले कविता सङ्ग्रह निकालेको थिएँ, एक्लै थिएँ होइन, अब किताबहरू निकाल्दाखेरि पहिला एक्लै थिएँ, अहिले झनै एक दर्जन जस्तो, तर लेख्नेहरू चाहिँ, तर किताबै लेखेको चाहिँ झन् झनै आधा जस्तो श्याम मानन्धर, राजु रम्तेल, रामचन्द्र विसुङ्के, श्याम मङ्गाजी, आकाश विसुङ्के, लीलाभक्त प्रधान, मनमेरो श्रेष्ठ, साजन खड्की जस्ता व्यक्तिहरू चाहिँ एउटा किताबहरू भनौँ न एउटा दुईवटा किताबहरू लेखिरहनु भएको छ। भनेपछि एउटा साथी पाइँदो रहेछ नि त होइन, सुरुमा एक्लै थिएँ तर अहिले एज अ ग्रुपमा भइराखेको छ। त्यो पनि के हो त एउटा प्रेरणा हुने कुराहरू। यो त मैले अघि नै भने त्यो आइसकेको छ होइन। जस्तो लेखन क्षेत्रहरूमा काम गर्दै गर्दाखेरि जस्तो यहाँ हामी हेर्न सक्छौँ
सब
त्यो काट्नु।
काट्नै रहेन रहेछ त्यसरी।
ल 35वटा होइन। अब लेखन हामीले जहाँ भए पनि लेख्नै पऱ्यो कि, लेख्न चाहिँ लेख्नै पर्छ र छाप्नु पनि दिनुपर्छ। किताबै लेख्न एकैचोटि किताब लेख्नु भनेको चाहिँ एकदमै गाह्रो कुरा हो। सिधै लगेर समुद्रमा लगेर ल पौडी खेल भने जस्तो हो त्यो चाहिँ होइन। कमसेकम सुरु सुरुमा सानो सानो खोलामा थोर थोरै पानी भएकोमा डुब्दै गएपछि अनि ठुलोमा समुद्रमा पनि होइन, हामी अब भनौँ न स्विमिङ गर्न सक्छौँ नि त भन्ने कुरालाई चाहिँ यो एकदम जस्तो मैले 50वटा जस्तो पत्रिकामा लेखहरू छापेको छु।
समुद्रमा पौडी
क्रिस्चियनिटीको 35वटा पत्रिका र सेकुलरमा चाहिँ 15वटा। यो कुराले धेरै साथीहरूलाई चिनिन्छ र उहाँहरूले पनि क्रिटिक्सहरू गर्नुहुन्छ र सरसल्लाह सुझाव अनुसार पनि हामी सचिँदै जान सक्छौँ। ल अब एकजनाले पढिदिनुहोस् त यसलाई।
राम्रो 10वटा ग्रन्थ अध्ययन गरेपछि 11औं पुस्तक चाहिँ तपाईँको नयाँ ग्रन्थ बन्न सक्छ।
हुन्छ एकछिन है त। हस्, thank you. ग्रन्थ पनि त्यो विषयसँग हुनु पऱ्यो क्या। 10 थरीको किताब पढेर चाहिँ एउटा बनाउनु चाहिँ त्यो त खिचडी हुने भयो होइन। जस्तो भनौँ न एउटै खालको एपोलोजेटिक्स छ भने त्यही विषयसँग कमसेकम 10जना व्यक्तिहरूको किताबहरू, कविता लेख्दै हुनुहुन्छ कमसेकम 10जना कविहरूको किताबहरू पढ्दा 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 यस्तो खालको त्यो मेकानिजम हुन्छ कि अहिले भने जस्तो अटो भनेको नि, त्यो अटो आउन थाल्छ क्या होइन। त्यो चाहिँ एकदमै हो। जब हामी 10वटा मुख्य राम्रो किताबहरू मजाले पढ्छौँ अनि भनेदेखि अब 11औं किताब चाहिँ त्यो विषयको किताब चाहिँ तपाईँको बन्न सक्छ क्या। त्यो कारणले गर्दाखेरि राइटिङ कल्चर चाहिँ एकदम महत्त्वपूर्ण छ लेखकको लागि। हुन त सबैको लागि हो, तर अझ लेखक त्यसरी स्पेसिफिक हुनसक्छ भन्ने कुरा हो। हुन्छ, पढिदिनुहोस् त सर, अर्जुन सर।
ओके। पुस्तक प्रकाशनको क्रममा साथीभाइ परिवारले त उत्साह र प्रार्थना मात्रै गर्ने हो, गर्नुपर्ने त आफैले नै हो। सयौँ विषयहरूबाट छनौट गरी एउटा विषयमा केन्द्रित हुनु, विषय, उद्देश्य, लक्षित समूह, सहायक विषय, अध्याय, पाठको संरचना, भाषाशैली, साहित्यिक विधा, सैद्धान्तिक, व्यावहारिक र बाइबलीय आधारलाई समसामयिक बनाएर मौलिक प्रस्तुतिमा पाण्डुलिपि तयार गर्नु पहिलो चरण हो। पाण्डुलिपिलाई टाइप गरी विभिन्न विषयगत विज्ञहरूबाट सल्लाह माग्नु, के
Proof reading.
Proof reading, okay, सम्पादन, सेटिङ, फाइनल ड्राफ्ट, समीक्षा, समालोचना पछि मात्रै प्रकाशन गर्नु दोस्रो चरण हो। प्रकाशन भएपछि विमोचन, विज्ञापन, वितरण र प्रतिक्रिया लिएर दोस्रो सङ्कलनको लागि तयारी गर्नु हो।
तेस्रो चरण होइन।
सरी, संस्करण।
ल हजुरहरूले पढिदिनुहोस् त अर्को साथीहरूले। मैले यसलाई धेरै कुरा व्याख्या गरिनँ किन हामी बुझिहाल्छौँ त्यो भएर है।
लेखकको एउटा कविता वा लेखले एकैचोटि लाखौँ मान्छेलाई छुन सक्छ। छुन्छ भने साहित्य हुन्छ, हुँदैन भने कागजी खोस्रा हुन्छ।
हजुर एकछिन है त, यो अलिकति कविताको कुरा आएको भएर, कवि भएको भएर अलिकति कविता छोइदिइहाल्नु भनेर खोजेको होइन।
ठिक छ।
जस्तो लेखकको एउटा कविता अथवा लेखले एकैचोटि लाखौँ मान्छेलाई छुन सक्छ क्या। त्यो छुन्छ भने चाहिँ साहित्य भयो, त्यो चाहिँ आत्मरस भयो होइन, त्यो चाहिँ ओजन भयो।
हुँदैन भने
छुँदैन भने कागजको खोस्टा मात्रै हुन्छ होइन, आफ्नो किताब आफै पढ्यो र रमायो होइन, अरू होइन त्यस्तो हुन्छ नि कहिलेकाहीँ।
उम्,
त्यस्तो नहोस् भन्नको लागि चाहिँ छुने खालको कविता, अलिकति हृदय छुने, जस्तो छुने खालको पूर्णबहादुरको सारङ्गी भने जस्तै। त्यो चाहिँ सारङ्गी त धेरैले रट्या हो नि त, तर पूर्णबहादुरकै सारङ्गी किन होइन करोडौँ कमायो, 30 करोड 40 करोड आमा है, कतिवटा सारङ्गी आउँछ होला क्या।
खतरा 40 करोड अझै।
इतिहास।
ओके ल, हाम्रो कृतिले क्षणिक भन्दा पनि अनन्त आशिष ल्याउँछ क्या। जस्तो यो क्रिस्चियनिटी र अरू साहित्यमा अरू लेखाइमा कति फरक छ भन्ने कुराको एउटा ओजन चाहिँ, एउटा भनौँ न एउटा रिफ्लेक्सन चाहिँ एउटा चाहिँ यो पनि हो कि हाम्रो साहित्यमा एउटा क्षणिकता भन्दा पनि एउटा दीर्घ होइन, एउटा अनन्तताको, एउटा अँध्यारोबाट उज्यालोतिर लैजानुपर्छ कि हाम्रो हरेक त्यो भनौँ न साहित्यले अथवा हाम्रो कृतिले भन्ने कुरा चाहिँ यसलाई बताउन खोजेको हो। संसारबाट स्वर्गतिर अथवा भनौँ न सामान्यबाट अलिकति बृहत रूपमा लैजाने काम चाहिँ यसले गर्छ।